अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी लेबनानमा रहेका इरान समर्थित सशस्त्र समूह हिजबुल्लालाई इजरायलसँग लागू गरिएको युद्धविराम पालना गर्न अपिल गरेका छन्। राष्ट्रपति ट्रम्पले ट्रुथ सोसल मार्फत यस्तो अपिल गरेका हुन्। उनले लेखेका छन्, मलाई आशा छ कि हिजबुल्लाले यस महत्त्वपूर्ण समयमा राम्रो र उचित व्यवहार गर्नेछन्। उनीहरूले यसो गरे भने यो उनीहरूको लागि महान समय हुनेछ। अब कुनै हत्या हुने छैन, अन्ततः शान्ति हुनुपर्छ। यसअघि ट्रम्पले ट्रुथ सोसल मार्फत एक पोस्ट मार्फत लेबनान र इजरायलका 10 दिने युद्धविराममा सहमत भएको घोषणा गरेका थिए। युद्धविरामको घोषणा गर्ने आफ्नो पोस्टमा ट्रम्पले लेबनानी राष्ट्रपति जोसेफ आउन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग कुरा गरेको बताएका छन्। प्राविधिक रूपमा यो युद्धविराम इजरायल र लेबनान बीचको हो। बिहिबार मात्रै इजरायली प्रधानमन्त्रीले बेन्जामिन नेतान्याहुले दिगो शान्ति सम्झौताको लागि इरान समर्थित समूहले निशस्त्रीकरण गर्नुपर्ने बताएका छन्।